खानाको लाइन है,
भोक लागेर टट्टु
टट्टु है बिचरा। आज अलिकति फरक खालको थियो होइन, कस्तो लाग्यो आज?
त्यही त हाम्रो यही छ क्या हाम्रो मेयर साहबको रमाइलो चाहिँ नयाँ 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 किसिम काम चाहिँ गर्नुहुन्छ, नयाँ नयाँ चिज तरिका हेर्नु त।
हो है।
अनि
आजसम्म मेरो हर्क साम्पाङ राईज्यूलाई तपाईँले बुझ्नु सक्नुभएको छ?
अब धेरै त बुझेको छु, तै पनि के के गर्नु थाहै हुँदैन।
थाहै हुँदैन, सबै अचानक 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 हुन्छ है उहाँको त होइन।
2-2.5 वर्ष भइसक्यो अचानक एकदम रमाइलो।
अब जस्तै यो अब सरसफाइ कार्यक्रममा यो त एकदम नयाँ खालको हो होइन, भनेपछि जनप्रतिनिधिज्यूहरू एकजनासम्म उपस्थित हुनुभयो कि भएन भनिदिनुहोस्।
अब जनप्रतिनिधिको चाहिँ म त्यो बोल्दिनँ, किनभने हाम्रै आफ्नै साथीभाइ हुन्छ। अब यो के हर्क साम्पाङले के गरेर हो त? हर्क साम्पाङ पनि मान्छे राम्रो त होइन, तर बोलेर बोलेर जित्यो त।
हो।
एउटा आह्वान है तिमीलाई, तपाईँलाई, अब त उहाँ त यहाँको अध्यक्ष भएपछि मैले तपाईँ भन्नुपर्छ, तपाईँलाई के आह्वान भने हामी धेरै धरानबाट आएर सफा गऱ्यौँ, तपाईँहरू चाहिँ के हेरिराख्नुहुन्छ? यता
आज विशेष गरी भेडेटारमा श्रमदाताज्यूहरूको लागि खाना भव्य रूपमा बनेको छ र खानु हुँदैछ हाम्रो बाले। खाना कस्तो छ बा? मिठो छ है, मिठो मिठो है भनेको यही हो होइन। ल मजाले खाइँदैछ है, ल खानु है खानु। ल ल ल टेबलमा बसेर भनेर भन्नु मिल्दैन, आमाले खानु हुँदैछ बिचरा। खानु है खानु आमा। हस् हस्।
अनि आज
आज चाहिँ हामी ल खानाको लाइन आमामा दुईतिरबाट खानाको लाइन छ है। ल हामी बस खाऊ ल। ल
एकजना बुढो मान्छेलाई अलिकति पठाउँ उयो थाल मागेर।
लाइन लाइन पुरै के को लाइन हो? ए खानाको ए है। भनेपछि आज कहाँ खाना खाइँदैछ? भेडेटारमा है। ल बधाई छ। ल दर्शकबिन, यो चाहिँ खानाको लाइन है। आमा आमा पनि लाइनमा, लाइनमा
लाइन त हो,
खानाको लाइन है,
भोक लागेर टट्टु।
टट्टु है बिचरा। 1:30 बिहानदेखिको 1:30 बजी सही छ दर्शक पनि। अहिले चाहिँ ट्याक्कै यहाँ घरि हेर्दा हुन्छ है। भनेपछि यतिखेर खाना खानुको लागि चाहिँ लाइनमा। ओ my God, आज त हाम्रो दाइहरू,
हाम्रो सेक्युरिटी गार्डलाई पठाइदिनु नि बाटो।
हाम्रो कुन्दन दाई, आज तपाईँ के को लाइनमा हुनुहुन्छ भनिदिनुहोस्?
यस, यो श्रमदानको लाइनमा
श्रमदानको लाइनमा हो, श्रम खानुको है, विशेष गरी खाना खानुको लाइनमा।
खानेको लागि हो।
अघिसम्म काम गर्नुको लाइनमा हुनुहुन्थ्यो, काम गर्नु पनि लाइनमै बसेर काम गर्नुभयो, सक्नुभयो।
हजुर हजुर, सकियो।
नाच्ने पनि लाइनमा हुनुहुन्थ्यो, मजाले नाच्नुभयो होइन।
नाच्यो,
भनेपछि अहिले खानाको लाइनमा लाइनै लागेर जाने पर्यो जिन्दगी है।
लाइनमै लाइन रमाइलो हो नि त, यही त रमाइलो। खाने घरमा त बसेर खाइगयो नि, यहीँ अब सबैजना लाइन बसेर मजा आउँछ।
हो, लाइन बसेर खानुको मजा नि छुट्टै होइन, त्यो पनि काम गरिसकेपछि।
सबै खालको हुनुहुन्छ हेर्नु यहाँ।
ओके, भनेपछि आज विशेष गरी अब सरसफाइ कार्यक्रम पनि सकिसक्यो होइन, अब खाना खाइन्छ, मजाले नाचिन्छ होइन, अनि धरान झरिन्छ सर।
सकियो, नाचिन्छ सर रमाइलो।
भनेपछि आज अरू सोमबार भन्दा होइन आज अलिकति फरक खालको थियो होइन, कस्तो लाग्यो आज?
त्यही त हाम्रो यही छ क्या हाम्रो मेयर साहबको रमाइलो चाहिँ नयाँ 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 किसिम काम चाहिँ गर्नुहुन्छ, नयाँ नयाँ चिज तरिका हेर्नु त।
हो है।
हामी सबैलाई रमाइलो पनि भयो, काम पनि भयो, सफा सफा भयो, जानकारी मान्छेलाई जानकारी पनि दियो होइन, लेसन भयो नि त।
है हो हो।
सफा गर्नु हुँदैन यहाँहरू त महिला फेरिमा मान्छेहरू आएर
ओहो हो, मान्छेहरू तेरीमा मान्छेहरू आमामा यो के हो यो अब यो पनि सफा गर्नुको लागि मेरोहरूको साम्पाङ राईज्यू नै आउनुपर्ने हो।
के हो यो पर्खिनुपर्छ भन्दैछ। त्यही त लेसन, त्यही त अहिले हामी यहाँ हिँड्यौँ नि होइन, नयाँ किसिम हाम्रो पनि मजा आयो, काम पनि भयो, डुल्यौँ पनि।
हो ओहो हो
अलि ढुङ्गा किन बोक्ने भनेर नयाँ खालको काम गऱ्यो क्या,
हो। पक्यो भने जे होस् हाम्रो मेरोहरूको साम्पाङ राईज्यू धेरै रमाइलो खालको हुनुहुन्छ है।
एकदम लेटेस्ट लेटेस्ट।
उहाँले काम गर्दै गर्दै पनि अब मान्छेलाई होइन हँसाउनु र होइन रमाउनुको लागि एकदमै अगाडि हुनुहुन्छ।
त्यही त उहाँको कामले केही थाहा हुँदैन क्या, काम पनि गरेको हुन्छ लेसन।
हो,
अनि यो मेयर साहबको काम चाहिँ नि मान्छेले चाहिँ पत्याउँदैन, तर कामै काम हुन्छ।
अब त्यसलाई गरौँ
अहिले हामी यत्रो मान्छेलाई जनतालाई खुसी रमाइलो पनि भयो, अरूले काम गर्ने भए कस्तो हुन्थ्यो भन्नु त।
भने चाहिँ कामै काम कामै काम। ओहो हो, लगभग आज कति जति आउनुहुन्छ? हो, कति जति आज भेला भएको थियो?
आज पुरा तिन ट्रक
3 ट्रक,
भेला थियो, तिन ट्रक महिला बस भेला पार्यो बाटो बाटो।
कि 3 बस हो? 3 बस। ए महिला चाहिँ भेला पारी भनौँ न, बाटो बाटोको त्यो पनि भनेपछि बाटो बाटो जति नै अब भने तापनि है।
हेर्नु यहाँ एउटा कुरो हेल्थ राम्रो भयो।
हो हो
अर्को कुरो हामी रमाइलो गर्दै आयौँ।
आहा
अर्को थर्ड कुरो फेरि सबैजना भेट भएको छौँ कहाँको कहाँको मान्छे।
हो भनेपछि
अर्को कुरो सबै टिप्यो महिला।
हो
अनि यो सिक्नुपर्छ भने त्यो बसको मान्छेले हेर्दै आयो क्या, सबैले पनि छक्क परेर हेर्दा त्यहाँ वरिपरि यो के होला भने होइन, होइन त राम्रो कुरो हो नि त।
आहा आहा है भनेपछि एकदम हो हो जे होस्।
मेयरले कुनै पनि सबै एकदम नयाँ नयाँ काम गर्नुहुन्छ क्या, यही हो। त्यस कारण मेयर
अब पक्कै पनि मेयर हर्क साम्पाङ राईज्यूको अभियान होइन एकदमै राम्रो छ। विशेष गरी शनिबारको चाहिँ श्रम गर्ने अभियान र एकदमै लामो लाइन छ यहाँ।
अभियान होइन, उहाँले कसैलाई काम लाउँदा पनि थाहा नपाएको थाहा हुँदैन क्या, काम लगाएको हुन्छ
हो थाहै हुँदैन उहाँले त फेरि कतिखेर कुन काम लाउनुहुन्छ थाहै हुँदैन। त्यो त आजसम्म मेयर हर्क साम्पाङ राईज्यूलाई तपाईँले बुझ्नु सक्नुभएको छ?
आयो। अनि अब धेरै त बुझेको छु, तै पनि के के गर्नु थाहै हुँदैन।
थाहै हुँदैन, सबै अचानक अचानक हुन्छ है उहाँको त होइन।
2-2.5 वर्ष भइसक्यो अचानक एकदम रमाइलो क्या।
अब हामी नै छक्कै पर्छौँ क्या होइन,
तर होइन हामी चाहिँ अब बुझिसक्यौँ जस्तो लाग्छ, किनभने अब उहाँले जे भने हामी तयारी भइहाल्छौँ।
होइन तयारीको लागि त हो होइन, तर तपाईँले उहाँले कतिखेर कुन कुन काम दिन्छ भने थाहै नहुने क्या।
होइन ठिक छ, उहाँले दिएको काम कुनै पनि सकारात्मक ढङ्गले आयो,
जस राम्रो होइन, जे ल्याउनुहुन्छ फेरि उहाँले जे काम दिनुहुन्छ एकदम राम्रो दिनुहुन्छ क्या, एकदम पक्का काम एकदम।
राम्रो काम दिनु, रियल काम पक्का सानो एकदम तलदेखि ठुलो काम हुन्छ क्या।
हो हो
अब यो काम त हेर्दाखेरि केही छैन नि त होइन, तर कत्रो काम गर्यो
हो केही छैन हो हो। तर यो यसो मान्छे
सबै यत्रो यहाँ भेडेटारमा छ। यो लगभग लगभग पूर्वाञ्चलभरि नेपालकै मान्छे यहाँ आउँछ, नेपालभरिकै मान्छे आउँछ, इन्डिया भयो, त्यसलाई लेसन भयो नि त होइन, त्यस्तो हो क्या।
हो पक्कै पक्कै एकदम हो हो पक्कै पनि। र त्यसै गरी अब यति राम्रो ठाउँ यो भेडेटार चर्चित ठाउँ होइन, एकदमै सुन्दर ठाउँ, यो ठाउँमा नआउने आजसम्म सायद कमै होला मान्छे नै। र आज विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा यो श्रम अभियानमा चाहिँ अझै धराने जनताहरू विभिन्न ठाउँबाट आउनुभएको छ यो ठाउँमा।
यो त सबै ठाउँबाट मैले भनेन। भन भन।
जस्तै यो अब सरसफाइ कार्यक्रममा यो त एकदम नयाँ खालको हो होइन, भनेपछि जनप्रतिनिधिज्यूहरू एकजनासम्म उपस्थित हुनुभयो कि भएन भनिदिनुहोस्।
अब जनप्रतिनिधिको चाहिँ म त्यो बोल्दिनँ, किनभने हाम्रै आफ्नै साथीभाइ हुनुहुन्छ, किन आउँदैन उहाँको मन हो क्या।
अध्यक्षज्यूहरू आउनुभयो कि भएन? तपाईँले देख्नुभयो आज?
मैले देखिनँ।
देखिएन भनेपछि किन उहाँहरू आउनु भएन जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको उहाँको दिमागको कुरा हो, हामी आउनु भएन भन्नु मिल्दैन, साथीभाइ हो होइन, आफ्नै साथी हो, उहाँको मनको कुरा हो।
है भन्दा मिलेन मिलेन। हो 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 उहाँहरूको खुसीको कुरा नि त, अब जसलाई इच्छा लाग्छ त्यो आउने।
अहिले आउनु भएन भने रिसाउनु होला, उहाँको मनको कुरा, जे मन छ ठिक छ होइन, रमाइलो हो नि उहाँ।
हो हो पक्कै। जस्तै हिजो अब होइन यति अब 2 वर्षभित्रमा चाहिँ यति राम्रो सम्पन्न गरे हाम्रो आरा धरान, त्यसै गरी अब धेरैले सहयोग गरिदिनु भएको छ आरा धरान निर्माणको लागि होइन देश विदेशबाट। भनेपछि हिजो धरानलाई आरा धरान होइन नगरलाई हस्तान्तरण गरियो है, एकदम भव्य रूपमा भयो कार्यक्रम, सफल भयो।
एकदम राम्रो, एकदम राम्रो। अब
भनेपछि हाम्रो अध्यक्षज्यूहरूलाई निम्तो पठाएको चिठी बाकायदा रूपमा, तर उहाँहरू एकजना पनि देखा नपर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
पठाएको अनि यस्तो भयो नि त, ऊ मेरो आउनुभयो नि त।
हो उपमेयर आउनुभयो, उपमेयरको कुरो होइन अध्यक्षज्यूको कुरो हामी गर्दैछौँ।
अब अध्यक्ष त मैले भनिनँ, अध्यक्ष चाहिँ अध्यक्ष भनेको उहाँहरूको दिमागको कुरो, उहाँको मनको कुरा हो होइन, किन आउनुहुन्छ आउनुहुन्न उहाँको कुरा हो
हो पक्कै पनि एकदम एकदम।
होइन।
एकछिन
त तिमीले सोध्यौ
तपाईँहरू अब होइन हामी कुरा गर्दै थियौँ, गर्दा गर्दै पनि अब यहाँ एकदम बाटो पनि सानो छ, यहाँ गाडी पनि आइरहेछ र डबल हाम्रो बसाइ छ। भनेपछि अब धेरै तपाईँहरूसँग हामी नजोड्यौँ। अब हाम्रो दाइ भोक लागिरहेको छ, अलिकति यता आउँ त, तपाईँलाई जे होला होला होइन, हामी बेर्छौँ क्या खाना होइन, हामी दिन्छौँ। एकदमै भोक चाहिँ तपाईँलाई लागिरहेको छ होइन। भनेपछि हामी हिजोको कुरालाई थोरै जोड्दै थियौँ। जस्तै हो तपाईँले भनिहाल्नुभयो अब साथीभाइ हो किन आउनु भएन, कसरी आउनु भएन, त्यो उहाँहरूको ठाउँको कुरो होइन। जस्तै चिठी चाहिँ हामीले पठाएको थियौँ भन्नुभयो होइन, तर नै कतिले चाहिँ गुनासो गर्नुभयो किन आउनु भएन होला अध्यक्षज्यूहरू, मेरो उपमेयरज्यू मात्रै देखियो हामीले, अरू अध्यक्षज्यूलाई कसैलाई देखिएन, यति राम्रो काम गर्नुभएको यो नगरलाई हस्तान्तरण गर्ने कार्यक्रममा चाहिँ किन आउनु भएन आरा धरानमा भन्ने कुरो आयो क्या।
पठाएको थियौँ त्यही त, त्यो मलाई पनि ए हेलो एकछिन ल
हो हजुर। र हामी जोडिरहेको थियौँ, दाइको फोन पनि आयो होइन। अब एकदम हाम्रो दाइ वरिष्ठै हुनुहुन्छ होइन, मेयरको उहाँ पनि देब्रे हात देब्रे हात दाहिने हात हुनुहुन्छ, त्यो भएको हुनाले फोन कतिवटा आउँछ भन्ने कुरा त त्यो दाइलाई मात्रै थाहा हुन्छ होइन।
हेर्नु पऱ्यो। अब के गर्नु त, अब सबै श्रमदाता हो, सबै मान्छे हो, सबै होइन, सहयोग त गर्नुपर्छ।
हो हो आहा
यहाँ के अब न बोल्यो भन्दैमा नबोल्नु त, उहाँ पनि कहाँ काममा आइरहेको हुन्छ
हो हो बोल्नु होइन, किनभनेदेखि अब होइन कति आफ्नो मान्छेहरू पनि त होला, कता श्रममा आउनुभएको होला, कता छुटिरहेको होला होइन, कोही कोही कतिजना चाहिँ अब पहिलोचोटिमा आउनुभएको होला यो ठाउँमा होइन।
होइन उहाँ सबमै आउनु, होइन पहिलोचोटि उहाँहरू सबमै आउनु,
अनि पहिलोचोटि आउनलाई त समस्या समस्या होला नि त, त्यो भएर चाहिँ अब कल गर्नुभयो होइन, उठाउनुपर्छ है कल चाहिँ फेरि पक्कै पनि।
त्यही त, त्यही भएर उठाउनुपर्छ है।
र
हामी चाहिँ धेरै कुरा सिक्नुपर्छ। हामी अलिकति अगाडि हिँड्ने मान्छे भएको हुनाले सिकाउनुपर्छ क्या मान्छेलाई, त्यस्तो।
हो ओहो पक्कै पनि। र त्यसै गरी दाइ हामी आरा धरानमा जोडिरहेको थियौँ अघि, भेटारदेखिको आरा धरानमा हामी जोडिरहेछौँ। जोडिँदै गर्दाखेरि अब हिजो एकदमै नगरलाई हिजोबाट चाहिँ हामीले होइन आरा धरान चाहिँ हाम्रो हस्तान्तरण गरिएको छ, नगरको भएको छ होइन। भनेपछि रोजन राई, मूर्तिकार रोजन राईज्यूले धेरै मिहिनेत गर्नुभयो त्यो ठाउँमा होइन, त्यसलाई यति राम्रो बनाउनुको लागि होइन धेरै मिहिनेत गर्नुभएको छ। र त्यसै गरी सहयोगीदाताहरूले पनि धेरै गर्नुभएको छ र त्यसै गरी श्रमदाताज्यूहरूले पनि धेरै गर्नुभएको छ। र अब चाहिँ नगरलाई हस्तान्तरण गरेर पनि नगरको भइसकेको छ। हुँदै गर्दाखेरि अब हो हामीले उपमेयरज्यू त देख्यौँ, तर अध्यक्षज्यूहरू हामीले देख्यौँ किन भन्ने यो चाहिँ दर्शकज्यूहरूको माग हो। यसलाई चाहिँ तपाईँ कसरी भन्नु चाहनुहुन्छ?
त्यही त म यो किन हो, कसो हो, के हो है, अब किन आउनुहुन्न है, यत्रो संसारले मेयरलाई मानिसक्यो होइन, संसारभरिकोले मानिसक्यो, अब हाम्रै मान्छे हाम्रो नै हो, हाम्रै साथीभाइ हो, किन आउनुहुन्न भन्ने कुरो के भन्नु क्या।
आहा आहा हो
अब भन्नु के भन्नु, नभन्नु के भन्नु, भन्नु भने आफ्नो आउँछ, नभन्नु गाह्रो क्या।
नभनौँ गाह्रो मान्छे भने है।
अब आइदिए हुन्थ्यो नि, उहाँले नआउँदाखेरि के चाहिँ हुन्छ र हौ, संसारले मान्यो नआउँदाखेरि अब त्यो पार्टीले के भन्छ, पार्टीले त गराउँदैन होला होइन, पार्टीको ठाउँ त एक ठाउँमै छ त, पार्टी भनेको एक ठाउँमा छ
हो हो पक्कै पक्कै। पार्टी एक ठाउँमा छ होइन, जस्तै त्यो त अब स्वतन्त्रले गरे तापनि जनताले गरेको भए पनि त्यो त अब जनताकै सम्पत्ति हो, त्यो त नगरकै सम्पत्ति हो नि त होइन र।
होइन।
अनि नगरको भइसकेपछि त आउनु पर्ने हो।
अब त्यस्तो स्वतन्त्र त्यो भन्ने कुरै भएन नि।
हो
अब त्यो भनेको नगरपालिकाको आम्दानी हो होइन, अनि त्यहीबाट आम्दानी बिना लगानी बिना के आम्दानी भएको छ, किन त्यो त्यसो गर्नु पर्यो?
हो आम्दानी हो नि त, त्यही भएर आम्दानी भइरहेको छ त अहिले।
त्यो नगरपालिकामा जान्छ होइन, त्यो उसले आफ्नो व्यक्तिगत राख्ने हो र मेयरले राख्ने होइन है।
हो हो हो
अब यस विषयमा चाहिँ किन साथीभाइको मन कहिले त्यो मन चाहिँ उनीहरूको कति मन कडा क्या, एकदम कट्टर। म त्यो चाहिँ म त्यही भन्छु क्या, त्यहाँ आउँदा चाहिँ के हुन्थ्यो र भनौँ न, के त्यहाँ आउँदाखेरि पार्टीले गराउँछ र गराउँदैन नि त, त्यो त सबैको हो नि त, त्यो त त्यो ठाउँ त सबैको, सबैले हिँड्नुपर्छ त्यहाँ।
सबैको हो नि। हो हो हो
यो त्यो यो मेरो यो तेरो भन्ने ठाउँ होइन क्या त्यो। अब त्यो त्यस विषयमा चाहिँ उहाँहरूको अब आइदियो हुन्थ्यो भन्ने हुन्छ, आइदियो हुन्थ्यो
पक्कै पनि आइदिनु भएको भए अझै राम्रो हुन्थ्यो।
होइन। यो त
सुनमा सुगन्ध भने जस्तो होइन हुने थियो।
त्यहाँ त कसले केही भन्दै भन्दैन नि त्यो।
सो
अब के भन्नु, अब ऊको मेयर आउनुभयो है, कति खुसी भयो, कति जनता खुसी भयो, कति खुसी भयो, त्यस्तै मन पगाल्न सक्नु पऱ्यो क्या।
हो आउनुभयो। हो हो पक्कै पक्कै एकदम।
अबको जमाना अबको स्थितिमा मान्छेले जनताको मन पगाल्नै पर्छ, राजनीति पार्टीले पगालेन भने पछि पछि पर्छ
हो हो भनेपछि अब बोलेर होइन गरेर देखाउनु पर्छ होइन।
गरेर त्यो त पगाल्नै पर्छ नि।
हो
अब यो के हर्क साम्पाङले के गरेर हो त? हर्क साम्पाङ पनि मान्छे राम्रो त होइन, तर बोलेर बोलेर जित्यो त, बोलेर काम गरेर बोलेर जित्यो, बोले अनुसार काम गर्यो नि त उसले त।
हो बोलेर गरेर होइन। हो हो काम गर्नुभयो, जे बोल्नुहुन्छ त्यो मेरो हर्क साम्पाङज्यूले गर्नुभएको छ भनेपछि मेरो हर्क साम्पाङ राम्रो होइन मान्छे, तर उहाँको काम चाहिँ राम्रो पक्का हो है।
अनि त्यो गर्नु होइन उहाँलाई है काम राम्रो, ह्यान्डसम छैन नि त, छ त, तर काम त राम्रो छ
मान्छेलाई ह्यान्डसमलाई मान्छेको रूपलाई त हेर्ने होइन नि त, कामलाई हेर्ने हो नि त।
भने मैले त्यही त। हामी अनि हामी किन मक्ख पर्छौँ त?
हो हो हो
हामी होइन संसार मक्ख पऱ्यो।
हो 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 एकदम
युकेमा हेर्नु त हराएर रुयो मान्छे, कर कर कर।
रुयो नेपालको बरु रुई छैन अहिलेसम्म।
अनि नेपालको रुयो। मैले हामी के अरे उसमा के भन्छ पशुपतिनाथ, पशुपति बौद्धमा त्यो कहाँ छ च्यापी समातेको त नि, यो मान्छे होइन जिउँदो मान्छे हो भन्छ, जिउँदो मान्छे, जिउँदो ऊ अरे देउता त्यस्तो भनेछ।
हो एकदम एकदम है। हो देउता हो पक्कै पक्कै। भनेपछि मेयर हर्क साम्पाङ राईज्यूलाई जिउँदो देउता भनेर पनि मानिन्छ भनेदेखि यहीँको मान्छेले कतिले चाहिँ फेरि उहाँलाई देख्नु सक्नुहुन्न।
मान्छ मान्छ होइन, त्यही त भनेको मैले। उहाँले त ठिक छ नदेख्नु नसकोस् तर नदेखायो हुन्थ्यो भन्ने क्या मैले।
सो ठिक छ, उहाँहरूकै इच्छाको कुरा होइन, यहाँ कसैले होइन आइजा जा भनेर हुँदैन, उहाँ इच्छाको हुन्छ।
मनले होइन, होइन मनले होइन नदेखायो।
जस्तै आज श्रममा भनौँ न होइन यति धेरै मान्छे आउनुभएको छ, यो तलै जा भनेर आएको त होइन नि त, उसको इच्छाले आएको नि त, तेरो इच्छा अनुसार चाहिँ गर्नु पऱ्यो।
अब यहाँ हेर्नु न, अहिले तपाईँ हेर्नु त त्यहाँ कति कति किसिमको मान्छे आएर फोटो खिच्दैछ,
तर पक्कै पनि र राम्रो कामको लागि चाहिँ सबै एकजुट हुनैपर्छ है पक्कै पनि।
हुनैपर्छ। मैले के भन्छु आज सबैजना हाम्रो मेरो साथीहरूलाई, पार्टीको साथीभाइहरूलाई सबैलाई, अब त्यसरी हुँदैन, मन जित्नै पर्छ मान्छेले, जनताको मन जित्नुपर्छ। कुरा बुझ्यो?
पक्कै पक्कै एकदमै। र
जनताको मन जित्नुपर्छ। जनताको मन जितेन भने हामी गयौँ पिख गरेर पार्टीको पछि पछि लागेर काम छैन। अब हामीले के गरे हुन्छ, हामीले जनताको मन जित्ने हो। मन जित्यो भने त किन त्यो हामी हर्क साम्पाङलाई पर्खिनुपर्छ र?
हो हो, पक्कै पक्कै एकदम।
पर्खिन नि त होइन। जित्दैन भने त जान्छ नि हर्क साम्पाङ। अब हुन्छ, संसार बनाइसक्यो उसले।
हो हो, भने चाहिँ
त्यसले गर्दा सिक्नुपर्छ क्या ऊबाट अलिकति।
भोलि पार्टीले पनि मन जित्नु सक्यो भने होइन, जनताको मन जिताउनु सक्छ भने तपाईँ जानु तयारी जाने नि होइन, त्यही त नि है।
जान त्यो त भन्ने कुरो रोकेर रोक्दै रोक्दैन संसार, मान्छे कोही रोकिन्छ? अहिले रोकिन्छ कोही?
पक्कै पनि, पक्कै पनि। र त्यसै गरी दाइ हजुर, अब हामी अहिले भेडेटारमा छौँ टाका र सरसफाइ आजको विशेष गरी श्रम र सरसफाइ तलबाट एकदम राम्रो गरेर आयो भनेदेखि यहाँ अवस्था यस्तो छ। अब के होला त यो ठाउँमा पनि अब सबै श्रमदाताज्यूहरू यहीँ आउनुपर्ने सफा गर्नु, मेरो सबले अब यो अभियान भेडेटारमा पनि चलाउनु पर्ने
त्यही त, त्यही त, त्यहाँ र यहाँ यति फरक क्या, त्यहाँ र यहाँ यति फरक क्या, के भन्नु।
भनेपछि भेडेटार त झन् एकदमै राम्रो ठाउँ हो होइन, पर्यटनको एकदम चर्चित ठाउँ भनेपछि चर्चित ठाउँमा यस्तो हुँदा तपाईँलाई यस्तो देख्दा कस्तो लाग्छ?
अब यस्तो बन्यो
एकखेप यता हेरिदिनुहोस् त।
ए दुःख लाग्छ। म यो फेरि हाम्रै भान्जा पर्छ मेरो जितेन्द्र, यहाँको मेयर।
ए ओहो, अह
यहीँबाट आह्वान है तिमीलाई, तपाईँलाई। अब त उहाँ त यहाँको अध्यक्ष भएपछि मैले तपाईँ भन्नुपर्छ। तपाईँलाई के आह्वान भने हामी धेरै धरानबाट आएर सफा गऱ्यौँ, तपाईँहरू चाहिँ के हेरिराख्नुहुन्छ?
अह
यो त आम्दानी स्रोत बनाएको छ यहाँ होइन, त्यो त त्यहाँ चाहिँ आम्दानी स्रोत गर्ने, यहाँ चाहिँ मैला गर्ने भएन।
हो हो हो,
यो चाहिँ सुन्नु पऱ्यो, यहाँको जनताले सुन्नुहोस्, यहाँको के भन्छ नगरपालिकाको के भन्छ
कर्मचारी ए
कर्मचारी होइन, अध्यक्ष, उपाध्यक्ष, सदस्य
अँ सबैले बुझ्नु पऱ्यो जनप्रतिनिधिज्यूहरूले होइन।
सबैले बुझ्छ होइन। यो हेरेर हामी यहाँ आएर धरानमा आएर सफा गरिदिने, त्यो त लाजमर्दो भएन।
धरानबाट आएर भेडेटार सफा गरिदिनु त अलिकति नि लाजै मर्दो भयो नि त होइन।
यो त लाजमर्दो होला है। जितेन्द्र भान्जा हो, म भान्जा भन्छु त।
र पनि सकेसम्म चाहिँ धरानहरू आउने नि छ है, सफा गरिदिनु, पछाडि हट्नेवाला छैन।
आउँदैछ,
आज आएर त्यहीँ आयो हो।
आज आयो, अब आइन्दा तपाईँले पनि यसरी सिको सिक्ने होइन, तपाईँ सफा गर्नु।
यो भने चाहिँ एउटा सन्देश हो, सन्देश दिनु खोजेको मेरो साम्पाङ राईज्यूले होइन।
सन्देश त्यही त।
यो अब एक दिन आएर सफा गरे त यो सधैँभरि सफा त हुने होइन, तर यसरी गर्नुपर्छ है भन्नु चाहिँ खोज्नु भएको हो।
तर आइसकेपछि सिको होइन, सिको सिक्ने चाहिँ होइन, उहाँले सफा गर्नु पऱ्यो क्या।
हो हो हो, पक्कै पक्कै एकदम।
यो चाहिँ हाम्रो अब तपाईँलाई के आह्वान भनौँ कि के भनौँ होइन, यो हाम्रो चाहिँ तपाईँलाई हो। यो महिला धेरै रड्डी दुःख लाग्यो महिला देखेर।
ओ एकदम एकदम। ओ my गड। र माथिल्लोपट्टि पनि त्यति नै छ है, फेरि यो साइडमा मात्रै होइन, फेरि दर्शकबिन हामीले यहाँ मात्रै थोरै देखाएको होइन, हामी परसम्म पनि जानेछौँ। सो दाइ हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँ खानाको लाइनमा हुनुहुन्थ्यो, हामीले थोरै तपाईँलाई यता गफ गर्नको लागि बोलायौँ।
ठिक छ नि त। अब तिमीहरूले होइन यस्तो नि सोधेर सोधेर यो राम्रो कुरा हो, हामीले भन्नु पर्छ कति कुरा होइन।
अह हो हो, पक्कै पक्कै।
युट्युब त अब यही तपाईँको मात्रै जाने हो, जनताले हेर्ने हो।
हो हो हो, हस्,
तपाईँ सोध्नुभयो, ठिक छ, मैले भन्नु पाएँ, म खुसी छु। तपाईँको तर्फबाट सबैलाई जाओस्, राम्रो होस् होइन, के भन्नु।
हस्, एकदम धन्यवाद मेरो दाइ। हस्, र अहिले चाहिँ दर्शक पनि हामीसँग कुन्दन दाई हुनुहुन्थ्यो, कुन्दन दाईज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ।
नमस्ते।
दाई हजुर त्यहाँ लाइनमा बस्नुहोस्, थाल त उतै माग्नु।
हाल चाहिँ कहाँ छ त?
र अब फेरि दाई लाइनमा हुनुहुन्छ, यहाँ चाहिँ खानाको लाइन हामी देख्न सक्छौँ। र त्यसै गरी अब यहाँ फोहोर यसरी थुपारेको छ, यो चाहिँ अब बेलुका उहाँहरूले जलाउनुहुन्छ होला। अब होटेल छ यहाँ, र होटेल व्यवसायिकहरूले चाहिँ पक्कै पनि सरसफाइ गरि नै हाल्नुहुन्छ घरको वरिपरि होइन। र त्यसै गरी यो माथिल्लो लाइनमा पनि त्यस्तै नै छ होइन, तल्लो साइडमा मात्रै भनौँ देखायो भन्नुहुन्छ होला, माथिल्लो साइडमा पनि हामी देखाउन चाहन्छौँ। यस्तो छ होइन एकदमै। र अब यहाँ चाहिँ खानाको लाइन हो होइन, एकदमै खानाको लाइन चाहिँ एकदम लामो छ। र समीर भाइ तपाईँ पनि लाइनमा? ए विभिन्न ठाउँबाट आउनुभएको छ। र अब हामी अलिकति परसम्म जानेछौँ। यसरी बसेर खाना खानुहुँदैछ, एकदम गजब छ। ल
घरमा मिठो हुँदैन, काम गरेर यसरी
है, काम गरेपछि चाहिँ मिठो हुन्छ, घरमा पनि काम गर्नुपर्छ मिठो हुन्छ, काम नगरे चाहिँ मिठो हुँदैन अलिक क्या। पक्कै पक्कै एकदम। हाम्रो आमाले उहाँ खाना खानुहुँदैछ।
उसमा पनि
हजुर
उता कोकाको बगरमा पनि।
हजुर हजुर एकदम एकदमै दर्शक, अब हामी यहाँ लाइनमा छौँ। लाइनमा यति लामो लाइन के को भन्नुहुन्छ होला, यो खानाको लाइन कतिखेप मैले भनिसकेँ अब होइन। हाम्रो दिदी यहाँ थाल बोकेर लाइनमा, के को लाइन यो खानाको लाइन कि थाल मात्रै बोक्नु भएछ?
लाइनमा नानी, खानाको लाइन हो नानी। अनि अब भेटाइ उहाँ पुगिन्छ नि।
ए ए पुगिन्छ है, पुग्नु अलिक टाइम लाग्छ, धैर्य गर्नुपर्छ हरेक कुरामा होइन।
हजुर, धैर्य गर्नुपर्छ नानी, धैर्य गर्नुपर्छ।
भनेपछि आजको श्रम कस्तो भयो त अलिकति?
आजको श्रम अरू बेलाभन्दा आजको चाहिँ युनिक थियो नानी।
है।
हजुर, रोडै रोड आउनु पर्ने है, अनि हिँडेरै तल मेलो सुरु भएदेखिको चाहिँ अब टिप्दै टिप्दै फोहोर टिप्दै टिप्दै, तर बाटो काटेको पनि याद भएन हौ नानी।
आजको हिँडेरै आउनुभयो है सफा गर्दै? हो ए है, भनेपछि गलेको जस्तो महसुस भएन है?
छैन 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 छैन। ढुङ्गा पास गर्ने माटो गर्ने आदत भएको ज्यान छ। अनि त्यो आज त मलाई त लाइट पो लाग्यो हौ कामको हो नि।
झन् रमाइलो खालको है, बाटो बाटोमा यसो होइन मैला टिप्दै हिँड्दै।
बाटो बाटोमा यसो देखेको फोहोर मैला टिप्यो हिँड्यो, फेरि देखेको टिप्यो हिँड्यो बटुल्यो होइन, त्यसो गर्दै आइयो है नानी।
आहा पक्कै
थाहै नपाई भेडेटार आइपुग्यो।
है, कस्तो चिसो चिसो ठाउँमा है, जस रमाइलो खालको होइन आजको एकदमै।
चिसो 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 मौसम छ आज, चिसो चिसो मौसम छ आज, चिसो चिसो मौसम छ।
पक्कै पनि।
तर बादल लागेकोले गर्दाखेरि यताउतिको दृश्यहरू चाहिँ देख्न नपाउने पाइयो है, त्यति चाहिँ नरमाइलो भयो।
केही हो हो। ए भनेपछि अलिकति दृश्यहरू चाहिँ देख्न पाइएन।
अलिकति दृश्यहरू चाहिँ के अरे देखिएको भए अझ रमाइलो क्या, सुन्दर सुन्दर है, त्यस्तो पो छ त।
पक्कै पनि है।
तर
भनेपछि अब मेयर हर्क साम्पाङ राईज्यूले योपालि चाहिँ अलिकति फाल्टै खालको होइन श्रम ल्याउनु भएको छ आज।
हजुर हजुर, पिकनिक टाइप पो लाग्यो हौ,
भनेपछि अलिकति
पिकनिक जस्तो लाग्यो होइन?
पिकनिक टाइपको लाग्यो हौ बाबु।
आज चाहिँ ओहो
हो हो, त्यस्तो पो लाग्यो, त्यस्तो फिल भइरहेछ।
हो पक्कै सर्नुहोस् है ल।
दिनभरि पनि खै त अनि अब 3 बजेसम्म कहिले काहीँ काम गरिन्थ्यो, अहिले त 3 बजे छैन है।
हो हो, अहिले त भर्खर 2 बज्नु लागेको छ, यति छिटो काम पनि सके।
हो नि। अनि
ल तपाईँहरू खानाको लाइनमा हुनुहुन्छ, फेरि अहिलेसम्म काम गर्नुभएको छ, भोक लागिरहेको होला।
भोक लागेको छ? कति लागेको छ?
Oh my God,
कति लागेको छ भनिदिनु न।
oh my God,
एक मुरी एक पाती एक
एक मुरी एक पाथी अरे,
थाल बजाउँदै हुनुहुन्छ?
भोक लाग्यो भन्दा होइन?
हजुरलाई चाहिँ कतिको लागेको छ आज?
नानी धनै धनै 2 महिना जति
त्यो समीर त्यो केबीको गाडी।
ए 2 महिना जति।
दुई महिना जतिको भात चाहिँ खाउँ खाउँ लागिसक्यो।
आमाले पनि दिनु हुँदो रहेछ।
हिँडेरै आउनुभयो तपाईँ पनि?
ओ my God,
तपाईँ पनि हिँडेर आउनुभयो?
हिँडेर आएको, अलिकति त गाडीमा पनि आएको,
ए अलिकति त गाडीमा। ओ बुढी मान्छे आमा बिच
कति आउनुभयो गाडीमा चाहिँ?
गाडीमा झन्डै 10 मिनट जति आएँ।
10 मिनट जति आउनुभयो।
गाडी आयो
पक्कै पनि, पक्कै पनि। हाम्रो यहाँ दिपेन सर कतिको भोक लागिरहेछ?
एकदमै सर, यहाँ भोक लागेर लाइनमा बसिरहेको छौँ है। अब गएर चाहिँ एक थाल चाहिँ बजाइन्छ
है,
बजाइन्छ।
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 बाफ्रे, आज धरानदेखि भेडासम्म हिँडाइ भयो, हाइकिङ भयो।
भेटासम्म मेरो त झन् दुईचोटि भयो मेरो त।
ए
यहाँदेखिको सिधा माथि खाना पकाउने ठाउँमा आइपुग्यौँ हामी सबैजना अगाडि होइन। त्यहाँबाट यो भाइ र म चाहिँ फोहोर उयो गर्दै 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 तल गयौँ,
सब
ओहो, फेरि फर्क्यो।
फेरि माथि दुईचोटि भयो नि हाम्रो।
ओहो गजब।
अब यो कतिको रमाइलो भयो त आजको?
ल
रमाइलो त जहिले रमाइलो हो नि सर, हाम्रो रमाइलो त जहिले रमाइलो हो एकदमै।
काम त भइ नै आखिर जहिले नै हुन्छ।
पक्कै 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 एकदमै र रमाइलोसँगले आजको श्रम अभियान सम्पन्न भएको छ। दाईहरू पनि लाइनमा, तपाईँहरू पनि हो?
हजुर बहिनी।
ए ल है, अगाडि बढ्नुहोस् तपाईँहरूको लाइन।
यस्तो हो, पाए खाने हो, नपाए सन्तोक।
अह ए ए है, हो त्यो त सही कुरो होइन अब, र पनि टाढो आउँदा त अब खानु पनि पर्छ नि त फेरि है।
अहिले थुक्पा सुक्पा खुवाएर जम्मा भयो, चाउचाउ साउचाउ।
हो केही छैन हो त्यो त है है, हो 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 पक्कै पनि सही कुरो।
भोकले मरिँदैन।
भनेपछि कस्तो भयो त आजको श्रम अभियान है?
एकदम रमाइलो।
यो आफैमा हिँड्नु मात्रै पनि एउटा उयो छ होइन, झन् साह्रो अब फोहोर टिप्दै हिँड्नु, त्यत्रो काम गर्दै आउनु, यत्रो बाटो त आमामा रिस रेकटै भयो नि हौ होइन, कोही पनि हिँडेको थिएन होला यसो।
हो आहा है, हो है। भनेपछि हाम्रो हो, भनेपछि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले नयाँ नयाँ खालको होइन अभियानहरू ल्याइराख्नुहुन्छ र जुन जति नयाँ नयाँ अभियानहरू ल्याउनुहुन्छ उति राम्रो है, जनतालाई अझै मन जित्ने नयाँ सन्देश खालको होइन।
अभियान चलाउँदै हुनुहुन्छ, कति राम्रो, कति राम्रो, अझै मन गलेको महसुस पनि नहुने। अब त्यत्रो हिँड्नु सकिन्छ, हामी साथी साथी पनि हिँड्नु सक्दैनौँ है।
अनि धरानदेखिको अब भेटघाटसम्म हिँडेर आउनुभएको छैन हो।
हामी चाहिँ अब सधैँ हिँड्ने बानी केही जस्तो पनि भएन। अरू दिदीबहिनीहरूलाई देख्थेँ कि अब त्यहाँको त्यहाँ मौनता क्षेत्र आराधनामा आउँदाखेरि आया यहाँ गर्ने मान्छे, टेम्पोमा चढेर आउने मान्छे, बाइक स्कुटरमा आउने मान्छे होइन दाजु।
आहा अह
आज त आम्मा कस्तो हिँडिदिएको नि दिदीबहिनी।
हिँडेरै आउनुभयो,
अघि भनेको मैले आम्मामा तिमी तपाईँहरूलाई त मेरो साथले नै भन्नु पर्दो रहेछ नि हिँड्नु।
खुसीको कुरो होइन एउटा।
अस्ति हामी आयौँ नि त, आयौँ अनि बिच बाटैबाट हिँड्नुभयो क्या टेम्पो चढेर,
हजुर हजुर
अनि तपाईँको यस्तो भयो नि त बहिनी, उताबाट आउँदाखेरि हामी भेडेटारसम्म आयौँ, अनि जाँदाखेरि चाहिँ नु गऱ्यौँ भने होइन, अनि जाँदाखेरि आधी बहिनीहरू त अब टेम्पो
आज त नि यहीँसम्म आइपुग्यो ल। त्यही त, आधी बाटोमै यो टेम्पोमा
हो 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 हो,
चढेर गयो, हामी मात्रै
हिँड्यो भने आज
बानी
धरान पुग्यौँ हिँडेर।
त खै उतै मान्छेहरू फेरि यहीँ आइरहेको।
छैन नि त हिँड्ने। अह भनेपछि आज त्यही मान्छेहरू चाहिँ हिँडेर सफा गर्दै काम गर्दै त्यो पनि आइपुग्नु भयो होइन, पक्कै पनि।
हिँडेरै। अनि मेयर साहबको बोली बन्दुकको गोली भने
अह ओ my God,
कामले गर्दाखेरि बाटो क्रस भएको थाहा भएन कि।
हो पक्कै।
खाली भइसक्यो त।
भनेपछि सबै एकजुट भएपछि होइन, जस रमाइलोसँगले काम पनि हुने होइन, गलेको थाकेको पनि महसुस नहुने।
सबै थोक गलेको महसुस नहुने, आफूलाई एक्सर्साइज पनि हुने, उता काम पनि हुने, सबै थोक
सो एकदमै हो हो, पक्कै पक्कै एकदम। ल तपाईँहरूको लाइन छुट्छ है।
लाइन है अन्त नि।
एकदमै हामी चाहिँ अब यता सकेसम्म चाहिँ आजको श्रमदाताज्यूहरूसँग चाहिँ हाम्रो कुराकानी भइरहेछ। यता हाम्रो राम्री राम्री सिसहरू कहाँ पुगेर आउनुभयो काम सकेर? र दर्शकवृन्द अहिले चाहिँ हामी भेडेटारमा छौँ र एकदमै यस्तो चिसो ठाउँ छ होइन यहाँ चाहिँ। अनि यहाँ चाहिँ जस आजको विशेष श्रमदाताज्यूहरूको लागि खाना तलै बनाएको, तल पकाएको र यहाँ लिएर चाहिँ अब खानुहुँदैछ। यहाँसम्म चाहिँ सफा गरिएको थियो भनेदेखि अब आजको काम सकियो